नाचौँ लागिरहेको थियो मलाई, तर मैले कन्ट्रोल गरेँ आफूले आफूलाई, होइन? हुन्छ, हामीले अस्तिको समयमा चाहिँ के को बारेमा हेरेका थियौँ?
निस्तार चाड।
ओके, हामी आज त्यसलाई नै कन्टिन्यू गर्ने हाम्रो प्लान थियो, तर त्यो चाडहरूलाई चाहिँ हामीले मिनिमम पनि अझै 8-9 हप्ता दिनुपर्ने भएको कारणले गर्दाखेरि हामीले त्यसलाई कन्टिन्यू गर्न सकेनौँ है। अनि हामी चाहिँ आज एउटा अर्कै टपिकमा हामी आज हेर्न जाँदैछौँ। एउटा उदाहरणबाट म जान्छु ल। के अरे, एउटा मेच, बस्ने मेच हुन्छ नि, बुझ्नुहुन्छ? एउटा त्यो बस्ने मेच उभिनको लागि मिनिमम पनि कतिवटा खुट्टा चाहिन्छ होला? चारवटा होइन, मिनिमम भन्दैछु म, चारवटा म्याक्सिमम हो, तिनवटा होइन, तिनवटा मिनिमम पनि तिनवटा खुट्टा चाहिन्छ एउटा मेच उभिनको लागि। एउटा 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 अनि एउटा, होइन? अब मानिलिउँ यो चाहिँ अगुवा हो, बुझ्नुभयो? यो चाहिँ के हो अरे? शरीर चाहिँ। अब अगुवासँग विशेष हामीलाई के थाहा हुनुपर्छ भने अगुवासँग चाहिँ विशेष गरी हुनुपर्ने भनेको एउटा के हो? ज्ञान। हामी चाहिँ क्रिस्चियन अगुवाको कुरा गर्दैछौँ है, सांसारिक अगुवाको होइन। संसारमा पनि धेरै अगुवाहरू हुन्छ होइन, तर हामी चाहिँ एउटा मण्डलीमा अगुवा गर्ने अगुवाको कुरा गर्दैछौँ। अर्को हो सिप, अनि अर्को छ चरित्र, बुझ्नुभयो? एउटा अगुवा चाहिँ त्यतिखेर फुलफिल हुन्छ, एउटा अगुवा त्यतिखेर चाहिँ ऊ परिपक्व हुन्छ जबसम्म उसँग ज्ञान हुन्छ, सिप हुन्छ अनि चरित्र हुन्छ, बुझ्दै हुनुहुन्छ? अब हामीलाई के थाहा हुनुपर्छ भने ज्ञानभित्र पनि धेरैवटा कुराहरू पर्छ, सिपभित्र पनि धेरैवटा कुराहरू पर्छ, अनि चरित्रभित्र पनि धेरै कुराहरू पर्छ। अब तपाईँले म बुझ्नुपर्छ यो अगुवासँग चाहिँ सिप र चरित्र मात्रै छ भने अनि ज्ञान छैन भने यो अड्किन्छ त, यो मेच अब अड्किन्छ, अड्किँदैन नि होइन? भनेपछि हामीलाई के थाहा हुनुपर्छ, एउटा अगुवासँग चाहिँ यो सबै कुरा समान रूपमा हुन आवश्यक छ। हामी आज यो ज्ञान, सिप अनि चरित्रमा धेरैवटा कम्पोनेन्ट हुन्छ, धेरैवटा टपिकहरू हुन्छ। त्यसमध्येमा हामी चरित्रमा एउटा टपिक पर्छ। त्यो टपिक चाहिँ के हो भन्दाखेरि, यो अलिक मोटो लेख्दैछु हजुर, हुन्छ। हामी चाहिँ ज्ञानभित्र पर्ने कुरा पनि हेर्दैनौँ आज, सिपभित्र पर्ने कुरा हेर्दैनौँ, तर चरित्रभित्र पर्ने धेरैवटा कुराहरूमध्ये एउटा कुरा हेर्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि अगुवा र येशूसँगको घनिष्ठता। हामी आज के को बारेमा हेर्छौँ रे? खै बुझ्नु भएन कि हामी के को बारेमा हेर्छौँ रे आज? होइन, अगुवा र येशूसँगको घनिष्ठता। अब अगुवा भन्यो भने यहाँ फेरि सबैजना पुरा फुल्लिन्छ होइन, वा म त अगुवा, म अगुवा भनेर त्यो हुन्छ नि एउटा त्यो मपन आउँछ। त्यही भएर तपाईँ अनि मैले के भनेर बुझौँ भन्दाखेरि सेवक है। अब सेवक भनेपछि त के हो? दास हो। हामी त उहाँको दासहरू हौँ, अनि हामी उहाँको लागि हामी दासीहरू हौँ। त्यो कारणले गर्दाखेरि चाहिँ अब तपाईँले म जब जब अगुवा भन्ने शब्द युज गर्छु तपाईँले के बुझ्नुहोस्? सेवक है। सेवक र येशूसँगको के घनिष्ठता ल हुन्छ। अब अगुवा भन्नाले हामी के बुझ्छौँ? अगुवा भनेको चाहिँ म सरसर जान्छु ल, टाइम छैन, म त्यो अलिकति यो सुरुको भूमिका बालिहाल्छु। अगुवा भनेको चाहिँ प्रभाव पार्नु, बुझ्नुभयो? अगुवा भनेको के हो?
प्रभाव पार्नु।
हामीलाई थाहा छ, धेरैचोटि हामीले सुन्दै आएका छौँ कि तिमीहरू चाहिँ येशू ख्रिस्ट जस्तै हुनुपर्छ भनेर हाम्रो अगुवाले हामीलाई बताउनु भएको छ होइन। कतिचोटि चाहिँ हामी बाइबलमा पनि पाउँछौँ, जस्तो मन येशू ख्रिस्टमा थियो त्यस्तै मन चाहिँ तिमीहरूमा हुनुपर्छ भन्ने कुरा हामी पाउँछौँ। त्यसको भन्नुको अर्थ चाहिँ के हो भन्दाखेरि जसरी प्रभु येशू ख्रिस्टले संसारमा प्रभाव पार्नुभयो त्यस्तै प्रभाव तिमीहरूले पनि पार्नुपर्छ भन्नु खोजिएको हो। खै आमेन पनि छैन त। जस्तो प्रभाव प्रभु येशू ख्रिस्टले संसारमा पार्नुभयो त्यस्तै प्रभाव तिमीहरूले पनि पार्नुपर्छ भन्नु खोजिएको है। त्यही भएर अगुवाई गर्नु भनेको चाहिँ के हो अरे?
प्रभाव पार्नु।
प्रभाव पार्नु हो। अनि जब हामीले यो अगुवा अनि प्रभु येशू ख्रीष्टसँगको सम्बन्ध अथवा घनिष्ठतालाई मजाले बुझ्छौँ, त्यसले चाहिँ अलिकति अब हाम्रो माइन्ड थिङ्किङलाई अलिकति यसले ब्रोड बनाउँछ है। त्यही भएर मेरो आज चाहना, मेरो आज यो क्लासको उद्देश्य पनि त्यही हो। आजको यो क्लासपछि चाहिँ तपाईँहरूले प्रभु येशू ख्रीष्टसँगको घनिष्ठतालाई जुन लेभलमा राख्दै हुनुहुन्थ्यो, अनि आजबाट चाहिँ कम्तीमा पनि एक स्टेप माथि पुग्नुपर्छ। आमेन। हुन्छ। अब हामी कुनै पनि क्लास गर्छौँ भनेदेखि त्यहाँ उद्देश्य हुन्छ, यो क्लासबाट हामी के सिक्छौँ भन्ने उद्देश्य हामी जहिले पनि लेखेका हुन्छ, होइन? टिचरहरू हुनुहुन्छ भने तपाईँलाई थाहा छ, कुनै पनि क्लास हामी दिन्छ भने लेसन प्लान बनाउनुहुन्छ टिचरहरूले, होइन? अनि अब्जेक्टिभ त्यहाँ लेखेको हुन्छ, मैले आज पढाएको क्लासबाट चाहिँ मेरो विद्यार्थीहरूले अथवा मेरो नानीहरूले चाहिँ के सिक्छन् भन्ने विषयमा चाहिँ हामीले अब के गर्नुपर्छ, प्रिन्सिपललाई लेसन प्लान बुझाउनुपर्छ, होइन? तपाईँहरू मेरो नानी बाबुहरू होइन, तर पनि आज हामीले गरेको क्लासबाट चाहिँ हामी के के सिक्छौँ भन्ने बारेमा हामी थोरै हेरौँ। पहिलो नम्बरमा हामी के सिक्छौँ आज भन्दाखेरि येशूसँगको यहाँ उद्देश्यहरू, ल यो चाहिँ उद्देश्यहरू, येशूसँगको घनिष्ठताको अर्थ र प्रक्रिया बुझ्नलाई र पहिलो उद्देश्य हाम्रो यो हो भनेदेखि दोस्रो उद्देश्य चाहिँ घनिष्ठतामा आउने बाधाहरू, हामी आज यसको बारेमा पनि थोरै हेर्छौँ। जब हामी परमेश्वरसँग घनिष्ठ सम्बन्धमा हुन्छौँ, हामी के के बाधा भई पठाउँछौँ। अनि अर्को चाहिँ हामी हेर्छौँ घनिष्ठताको शक्तिलाई महसुस गर्न, है, घनिष्ठताको शक्तिलाई महसुस गर्न। आज तिनवटा कुराहरू चाहिँ हामी आजको क्लासबाट सिक्छौँ। ल, अब हामी भयो, तपाईँहरूले नोट गर्दै हुनुहुन्छ भने सबै लेख्नु पर्दैन, तपाईँले किबोर्डमा बुझ्ने तरिकाले आफ्नो नोट हो, होइन, आफूले लेखेको नोट बुझिन्छ, लेख्न सक्नुहुन्छ। ल है, मैले मेटिदिएँ यसलाई। ल, अब हामी जाउँ घनिष्ठ। फर्स्ट कुरा आज हामी बुझ्छौँ, जहिले पनि हामी केही कुरालाई हेर्छौँ भनेदेखि त्यो बारे, त्यो सपोज एउटा कुनै शब्दलाई हामी हेर्छौँ भने त्यसको डेफिनेसनलाई हामीले पहिला बुझ्न आवश्यक छ, होइन? आज हामी घनिष्ठताको बारेमा हेर्दैछौँ, त्यही भएर हामी बिब्लिकल वेमा चाहिँ घनिष्ठताको बुझाइ चाहिँ के हो भन्ने विषयमा थोरै हामी हेर्छौँ। घनिष्ठताको अलिक जान्छ, घनिष्ठताको बुझाइ है। घनिष्ठता भनेको के हो अनि आज तपाईँ अनि म हामी क्रिस्चियन अगुवाहरूमा चाहिँ यो किन महत्त्वपूर्ण छ होला भन्ने कुरालाई हामी हेर्न जाँदैछौँ। सो पहिलो नम्बरमा तपाईँलाई के लाग्छ, घनिष्ठता भनेको के होला?
गहिरो।
के भन्नु? गहिरो। ओके, गहिरो, बलियो, होइन? ओके, घनिष्ठता भनेको चाहिँ घनिष्ठता एउटा सम्बन्ध हो, बुझ्दै हुनुहुन्छ? घनिष्ठता एउटा के हो?
सम्बन्ध।
सम्बन्ध हो है। प्रिय, हामीलाई थाहा छ प्रभु येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ? उहाँ दाखको बोट हुनुहुन्छ, हो कि होइन?
हो।
अनि हामी चाहिँ उहाँको हाँगाहरू।
हाँगाहरू।
अब यो दाखको बोटमा जुन हाँगाहरू छ, यो हाँगाहरू चाहिँ यो बोटसँग सम्बन्धमा बसेन भने यो हाँगाहरू के हुन्छ? मरेर जान्छ अथवा सुकेर जान्छ भनेको बुझ्नु हो, बुझ्दै हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट के हुनुहुन्छ? दाखको बोट हुनुहुन्छ। हामी अब यो हाँगाहरू बोटसँग सम्बन्धित भएन अथवा सम्बन्धमा रहेन भने के हुन्छ?
हाँगाहरू।
हाँगाहरू सुकेर जान्छ अथवा मरेर जान्छ।
सुकेर जान्छ। मर्छ, मरेर जान्छ।
त्यही भएर चाहिँ हामीले बुझ्नुपर्छ, घनिष्ठता भनेको चाहिँ एउटा सम्बन्ध हो, जुन सम्बन्धमा बस्नको लागि चाहिँ प्रभु येशू ख्रीष्ट तपाईँ अनि मसँग रुचाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? उहाँ रुचाउनुहुन्छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि हामी चाहिँ कतिचोटि के कुरा बिर्सी पठाउँछौँ भने हामी जब अगुवापनमा हामी बस्छौँ होइन, हामी यो हाँगाहरू हौँ। अनि यो अगुवापन हामी चाहिँ कसरी बुझिरहेको हुन्छौँ भन्दाखेरि एउटा मलाई काम दिएको हुन्छ, जस्तो कि पास्टर कैलाश हुनुहुन्छ, उहाँको पास्टरीय काम होइन, उहाँको एउटा जिम्मेवारी छ पास्टरको। अब पास्टर कैलाशले चाहिँ मेरो काम चाहिँ पास्टर सेवाकाई मात्रै गर्ने हो, म यति सकाउँछु अनि मेरो अगुवाईपन सकिन्छ भनेर सोच्नु चाहिँ के हो? के हो? गलत हो। किन भन्दाखेरि कतिचोटि चाहिँ हामीलाई मलाई एउटा यति काम दिएको हुन्छ अनि म यति गरेर सकाउँछु अनि मेरो अगुवाईपन सकिन्छ भन्ने कुरा हामी गरेर पठाउँछौँ। तर यो अगुवाईपन गर्नको लागि चाहिने ज्ञान, बुद्धि, सिप, शक्ति चाहिँ यहाँबाट आउँछ। अथवा मलाई अगुवापन हुनको लागि चाहिने सबै ज्ञान, बुद्धि, सिप, चरित्र चाहिँ यो बोर्डबाट आउँछ। यो बोर्डसँग म सम्बन्धित भइराखेँ भने मात्रै आउँछ भन्ने कुरा चाहिँ हामी बिर्सी पठाउँछौँ प्रिय। बुझ्दै हुनुहुन्छ? तपाईँ अनि मेरो ज्ञान, बुद्धि, सिप सबै कुराको स्रोत चाहिँ के हो? हामी हाँगा हो भनेदेखि सबै कुराको स्रोत के रहेछ? बोट रहेछ। त्यही भएर तपाईँ अनि म चाहिँ यो सम्बन्धमा बसिरहनु आवश्यक छ, नत्र तपाईँ अनि मेरो सबै स्रोतहरू चाहिँ मरेर जान्छ प्रिय। बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँ अनि मैले जब घनिष्ठतालाई बुझ्छौँ भने पहिलो कुरा बुझ्नुपर्ने चाहिँ के रहेछ त? घनिष्ठता भनेको एउटा सम्बन्ध हो। यहाँसम्म क्लियर हुनुभयो तपाईँहरू है?
आमेन।
ल, दोस्रो कुरा चाहिँ घनिष्ठता भनेको के लाग्छ तपाईँलाई? अर्को घनिष्ठता चाहिँ एउटा के हो? यात्रा हो प्रिय। के हो मसँग भन्नुहोस् त? घनिष्ठता एउटा यात्रा।
यात्रा।
जुन दिनदेखि तपाईँ अनि मैले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यौँ, त्यस दिनदेखि परमेश्वरले हामीलाई के ठहराउनु भएको छ? पवित्र, होइन, धर्मी ठहराउनु भएको छ। भनेपछि जुन दिनदेखि तपाईँ अनि मैले प्रभु येशू ख्रीष्ट उहाँ हाम्रो मसिहा हुनुहुन्छ, उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ भन्ने कुरालाई विश्वास गऱ्यौँ, त्यस दिनदेखि चाहिँ अब हाम्रो प्रभु येशू ख्रीष्टसँगको घनिष्ठताको यात्रा सुरु भइसकेको छ प्रिय। घनिष्ठताको यात्रा के भइसकेको छ? सपोज यो चाहिँ घनिष्ठता हो भने तपाईँ अनि मेरो यात्रा चाहिँ, मलाई हेर्दै हुनुहुन्छ, तपाईँले देख्दै हुनुहुन्छ होला है, घनिष्ठताको यात्रा चाहिँ सपोज यो एरो देख्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ? अब तपाईँ अनि मेरो यात्रा चाहिँ कतातिर गइरहेको छ भन्ने कुरा तपाईँले मलाई बुझ्नुपर्छ। तपाईँ र मेरो यात्रा यतापट्टि यस्तो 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 हुँदै पो छ कि होइन? भन्नुको अर्थ चाहिँ के भन्दाखेरि तपाईँ अनि म परमेश्वरसँग घनिष्ठताको यात्रामा हिँड्न चाहन्छ भने चाहिँ तपाईँ अनि मेरो यात्रा अथवा तपाईँ अनि मेरो हिँडाइ चाहिँ सिद्ध हुन आवश्यक छ प्रिय।
आमेन।
यहाँनिर घनिष्ठता छ भनेदेखि तपाईँ अनि मेरो यात्रा पनि प्यारलल देख्दै हुनुहुन्छ। घनिष्ठताको यात्रा, तपाईँ अनि मेरो यात्रा, तपाईँ अनि मेरो हिँडाइ पनि सिद्ध हुनु आवश्यक छ, प्यारल हुनु आवश्यक छ। तपाईँ अनि मेरो हिँडाइ चाहिँ बाङ्गोटिङ्गो बाङ्गोटिङ्गो भइरहेको छ भने यो चाहिँ प्रभावकारी अगुवाई अथवा अगुवापन होइन भन्ने कुरा तपाईँ अनि मैले बुझ्न आवश्यक छ।
आमेन।
कसैले फिलिपी 3 अध्यायको 10लाई पढिदिनुहोस् न, म आग्रह गर्दछु, म आभारी हुने थिएँ कसैले पढिदिनु हो भने।
फिलिपी
3 अध्यायको 10।
हुन्छ, यसरी लेखिएको छ फिलिपी 3 अध्यायको 10 पदमा, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकु र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकु। आमेन।
आमेन। ल, पावलले नै यहाँनिर किन के देखाउँदै हुनुहुन्छ होला? उहाँले एउटा के न के प्रकट गर्दै हुनुहुन्छ आफ्नो बारेमा, गर्दै हुनुहुन्छ। के चाहिँ प्रकट गर्दै हुनुहुन्छ होला पावलले यहाँनिर? उहाँले चाहिँ त्यहाँनिर ख्रीष्टको शक्तिलाई, उहाँको पुनरुत्थानको शक्तिलाई म थाहा गर्न सक्नु भन्ने के देखाउँदै हुनुहुन्छ? उहाँको चाहनालाई देखाउँदै हुनुहुन्छ प्रिय, हो कि होइन? त्यही भएर तपाईँले मैले बुझ्नुपर्छ, घनिष्ठता भनेको चाहिँ घनिष्ठता उत्कट चाहना हो।
के हो रे? उत्कट चाहना हो। भन्नुको अर्थ चाहिँ तपाईँ र म प्रभु येशू ख्रीष्टसँगको घनिष्ठताको यात्रामा हामी उहाँसँग प्यारलल छौँ, बुझ्दै हुनुहुन्छ? प्यारलल छौँ र तपाईँ र मेरो यात्रा जिगज्याग छैन भनेदेखि चाहिँ तपाईँ र ममा चाहिँ प्रभु येशू ख्रीष्टलाई अझै गहिरोसँग बुझ्ने चाहना हुनुपर्छ प्रिय। बुझ्दै हुनुहुन्छ? एउटा साँचो अगुवामा चाहिँ जो घनिष्ठतामा प्रभु येशू ख्रीष्टसँग अगाडि बढ्दैछ उसमा चाहिँ के हुन्छ अरे? प्रभु येशू ख्रीष्टलाई अझै नजिकसँग चिन्ने उत्कट चाहना हुन्छ। तर यदि तपाईँ र ममा चाहिँ त्यो चाहना अब छैन भनेदेखि तपाईँ र मेरो हिँडाइ चाहिँ कस्तो भइरहेको रहेछ? तपाईँ स्वीकार्नुहुन्छ यो कुरालाई? स्वीकार्नुहुन्छ कि हुन्न? तपाईँ र ममा चाहिँ अब प्रभु येशू ख्रीष्टलाई म चिन्ने, प्रभु येशू ख्रीष्टलाई अझै गहिरो रूपमा बुझ्ने त्यो चाहना छैन रहेछ भनेदेखि चाहिँ तपाईँ र मेरो हिँडाइ चाहिँ के भइसकेको रहेछ? बाङ्गो डिङ्गो भइसकेको रहेछ। अनि हामी चाहिँ अब कस्तोमा आउनुपर्ने रहेछ? छैन भनेदेखि प्यारललमा, होइन? अब हाम्रो उद्देश्य चाहिँ के हो? प्यारलल वेमा आउनु चाहिँ अब हाम्रो उद्देश्य हुनु आवश्यक छ। त्यही भएर प्रिय घनिष्ठताको बुझाइलाई हामीले हेऱ्यौँ पहिलो नम्बरमा। घनिष्ठता भनेको एउटा के रहेछ? सम्बन्ध रहेछ। मैले यसको उदाहरण दिइसकेको छु, मसँग समय छैन फेरि रिक्याप गर्नुको लागि। घनिष्ठता भनेको एउटा के रहेछ? यात्रा रहेछ। अनि घनिष्ठता भनेको एउटा उत्कट चाहना रहेछ, जुन चाहिँ एउटा अगुवामा हुनुपर्छ। यदि छैन भनेदेखि चाहिँ त्यो अगुवामा केही न केही समस्या छ भन्ने कुरा तपाईँले मैले बुझ्नुपर्छ, अथवा हामीभित्रै के समस्या छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। एक नम्बरमा हामीले के हेऱ्यौँ त? घनिष्ठताको बुझाइलाई हेऱ्यौँ। अब बाइबलमा चाहिँ घनिष्ठताको उदाहरण दिनुभएको छ दुईजनाले, बुझ्दै हुनुहुन्छ? बाइबलमा चाहिँ घनिष्ठताको एउटा एकदमै राम्रो जल्दो बल्दो सदाबहारको लागि एउटा के दिनुभएको छ? उदाहरण दिनुभएको छ। कसले दिनुभएको होला त्यो उदाहरण? दाउद र जोनाथनले हो। कसले दिनुभयो होला?
मोसा।
ओके, मोसा भन्नु, कसैले यूहन्ना भन्नुभयो।
अयुब।
एकदमै जल्दो बल्दो उदाहरण दिनुभएको चाहिँ प्रभु येशू ख्रीष्ट स्वयं आफैले। कोसँग? उहाँको पितासँग। बुझ्नुभयो? एकदमै सदाबहारको लागि घनिष्ठताको उदाहरण चाहिँ तपाईँ अनि मलाई दिनुभएको कसले रहेछ त?
प्रभु येशूले।
प्रभु येशूले। अनि उहाँले कोसँग राख्नुभयो?
परमेश्वरसँग।
परमेश्वरसँग अथवा उहाँको पितासँग। त्यही भएर हामी हेर्छौँ नम्बर 2मा घनिष्ठताको उदाहरण। कसरी चाहिँ प्रभु येशू ख्रीष्टले आफ्नो पितासँगको घनिष्ठतालाई प्रकट गर्नुभयो भन्ने कुरालाई हामी हेर्न जाँदैछौँ है। घनिष्ठताको उदाहरण कसरी दिनुभयो होला उहाँले उदाहरण? म चाहिँ मेरो पितासँग एकदमै घनिष्ठ सम्बन्धमा छु भन्ने कुरालाई प्रभु येशू ख्रीष्टले कसरी प्रकट पार्नुभयो होला? तपाईँलाई के लाग्छ? कसैले यूहन्ना 7 अध्यायको 29लाई पढिदिनुहोस् त। म पद भन्छु अनि तपाईँहरूले आफै टपिक यो गर्ने ल, के भन्छ यसलाई छान्ने, यो पद अनुसार चाहिँ कुन टपिक मिल्दो रहेछ भन्ने कुरा
यूहन्ना 7 अध्यायको 29मा यसरी लेखिएको छ, तर म उहाँलाई चिन्दछु किनभने म उहाँबाट आएको हुँ र उहाँले मलाई पठाउनु भएको हो। आमेन।
भनेपछि पहिलो उदाहरण उहाँले कसरी दिनुभएछ त? कसरी दिनुभएछ? पितालाई चिन्नु भएर, होइन? उहाँले चाहिँ पितासँग घनिष्ठ सम्बन्धलाई कसरी देखाउनु? पहिलो नम्बरमा कसरी देखाउनु भयो? पितालाई चिन्नुभयो उहाँले, पितालाई चिन्नुभयो। दोस्रो कसरी देखाउनु भयो होला? कसैले पढिदिनुहोस् त लुका 6 अध्यायको 12लाई। यहाँ पनि एउटा केही कार्य गर्नुभएको छ प्रभुले, होइन? हामी पद हेर्दै उहाँले
ती दिनमा उहाँ पहाडतिर प्रार्थना गर्न जानुभयो र परमेश्वरसँग प्रार्थना गर्दै पुरै रात बिताउनुभयो।
परमेश्वरसँग प्रार्थना गर्दा के गर्नुभयो अरे उहाँले? पुरै रात बिताउनु भयो। सोच्नुहोस् त, तपाईँलाई म एउटा उदाहरण दिइहाल्छु प्रार्थनाको बेलामा ल। प्रार्थनाको कुराको बेलामा सोच्नुहोस् है, प्रभु येशू ख्रीष्टले आफ्नो सेवालाई कति वर्षमा सुरु गर्नुभयो?
25, 30, 25, 30, 27, 30 वर्षमा सुरु गर्नुभयो है।
27।
30 वर्षमा उहाँले आफ्नो सेवाकाई सुरु गर्नुभयो। अब सोच्नुहोस्, प्रभु येशू ख्रीष्टको सेवाकाईमा गाडी थियो? न गाडी थियो। फेरि उहाँ यहाँबाट एक पाला दुई पाला हिँड्ने पनि होइन, यरूशलेमबाट कहिले निनवेमा, कहिले कहाँ यरीहोमा, कहिले कहाँ, कहिले कहाँ, कहिले कहाँ पुगिराख्ने उहाँ हुनुहुन्थ्यो। अब याद गर्नुहोस्, एक दिनमा 24 घन्टा हुन्छ, हो कि होइन? अब उहाँले सेवाकाई गर्नुहुन्थ्यो दिनभरि, घरि कहाँ घरि कहाँ घरि कहाँ घरि कहाँ पुगेर, हो कि होइन? होइन? ल ल ल मानिलिउँ हामी एउटा उ लिइहालौँ, 7 बजी ल 8 बजेसम्म उहाँले सेवाकाईमा टाइम दिनुभयो अरे बेलुकाको, बुझ्दै हुनुहुन्छ? कति बजीसम्म? 8 बजीसम्म। अब घर सर गएर फेरि खानासाना खाँदा सुत्दाखेरि उहाँको 10 बजे अरे उदाहरणको लागि। अब बाइबलमा हामी के पाउँछौँ त, 10 बजे सुत्नु भएपछि उहाँ बिहानै 3 बजे उठेर प्रार्थना गर्न जानुहुन्थ्यो। प्रिय सोच्नुहोस् है, दिनभरि सेवाकाईमा हिँडेर होइन, लामो लामो यात्रा तय गरेर आश्चर्य कर्महरू गरेर अनि सुतेर फेरि बिहानै 3 बजे घाम अस्ताउनु अगाडि उहाँ प्रार्थनामा जानुहुन्थ्यो। त्यति मात्र होइन, फेरि अघि हामी भर्खर के पढ्यौँ, रातभरि कतिचोटि त उहाँले प्रार्थनामा समय बिताउनु भएको छ। यसले के प्रकट गर्छ प्रिय? उहाँको पितासँग एकदमै घनिष्ठ सम्बन्ध थियो।
आमेन।
यति त हामी हाम्रो गर्लफ्रेन्डको लागि पनि गर्न सक्दैनौँ होइन, रातैभरि बोल्ने सक्छौँ हामी? सक्दैनौँ नि। प्रभुले आफ्नो घनिष्ठता देखाउनु भएको छ प्रार्थना गरेर। प्रिय, अर्को उदाहरण लुका 22:42 पढिदिनुहोस् त कसैले।
लुका 22:42 यसरी लेखिएको छ, हे पिता, तपाईँको इच्छा भए यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्।
42।
आमेन।
भनेपछि उहाँले आफ्नो घनिष्ठतालाई कसरी देखाउँदै हुनुहुन्छ त? पिताको इच्छामा आफूलाई समर्पण गरेर। के गर्दै हुनुहुन्छ उहाँले? पिताको इच्छामा आफूले आफूलाई उहाँले समर्पण गर्नुभयो।
समर्पण
प्रिय, म तपाईँलाई बताएको थिएँ, उहाँ अस्तिको पालि बताएको थिएँ नि तपाईँलाई मैले, उहाँ चाहिँ त्यहाँनिर विचलित हुनुभएको छ। कहाँनिर? यो कुन ठाउँमा हो? यो कहाँ विचलित हुँदै हुनुहुन्छ? गेतसमनीको बगैँचामा चाहिँ प्रभु येशू ख्रीष्ट विचलित हुनुभएको छ एउटै कुराले। के कुराले रे? अस्ति मैले तपाईँलाई बताएको थिएँ,
क्रुसको
त्यो क्रुसको त्यो जुन दण्ड छ, क्रुसको दण्ड भन्दा पनि मानिसहरूको जुन दण्ड छ त्यो चाहिँ परमेश्वर उहाँको पिताले उहाँमाथि खन्याउँदै हुनुहुन्थ्यो। अनि त्यो कस्तो थियो अरे त्यो दण्ड चाहिँ? अब दर्दनाक मात्रै थियो, लाखौँ चट्याङको प्रहार भन्दा पनि डरलाग्दो थियो। प्रिय, तपाईँ अनि मेरो लागि त्यहाँसम्मको दुःख उहाँले सहनु भएको छ। के को कारणले गर्दाखेरि? उहाँले आफूले आफूलाई पिताको इच्छामा समर्पण गर्नुभएको लागि। उहाँको इच्छालाई तपाईँ अनि मेरो लागि उहाँले मारेर यस संसारको सृष्टिकर्ता उहाँको पिताको इच्छामा उहाँले आफूलाई समर्पण गर्नुभएको छ।
आमेन।
प्रिय, यहाँबाट उहाँले आफ्नो पितासँगको सम्बन्धलाई देखाउँदै हुनुहुन्छ, कति घनिष्ठ छ मेरो पितासँगको सम्बन्ध भनेर। ओके, बुझ्नुभयो? यो तिनवटा कुराबाट बाइबलमा धेरै कुरा पाउँछौँ हामीले, तर सबै कुरा हामीले अट्याउन थाल्यौँ भने एक घन्टा पर्याप्त हुँदैन। यसरी चाहिँ प्रभु येशू ख्रीष्टले उहाँको पितासँगको सम्बन्ध यति घनिष्ठ छ भन्ने कुरालाई उहाँले के गर्नुभएको छ? प्रकट पार्नु भएको छ तपाईँ अनि मेरो लागि। अब हामी जाउँ, यदि तपाईँ अनि म पनि साँच्चैकै प्रभु येशू ख्रीष्टसँग घनिष्ठ सम्बन्धमा रहन्छौँ भनेदेखि चाहिँ हामीले केही परिणामहरू पाउँछौँ। प्रिय, हामीले के पाउँछौँ रे?
परिणामहरू पाउँछ।
परिणामहरू पाउँछौँ। त्यो परिणामहरू चाहिँ के के हो भन्ने कुरालाई अब हामी हेर्न जाँदैछौँ। हामीले अहिलेसम्म के के हेऱ्यौँ? दुईवटा कुरालाई हेरेका छौँ। पहिलो कुरा के हेऱ्यौँ?
घनिष्ठताको बुझाइ,
घनिष्ठताको बुझाइ अनि घनिष्ठताको उदाहरणलाई।
उदाहरण।
अब चाहिँ हामी के हेर्दैछौँ? घनिष्ठताको परिणामहरू है। हामी जब प्रभु येशू ख्रीष्टसँग घनिष्ठ सम्बन्धमा बस्छौँ, हामीले के के परिणामहरू पाउँछौँ होला भन्ने कुरालाई हामी हेर्न जाँदैछौँ। कसैले यूहन्ना 15 अध्यायको 5 लाई पढिदिनुहोस् त।
दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ।
15को 5।
भनेपछि पहिलो परिणाम के रहेछ त? जब हामी प्रभु येशू ख्रीष्टसँग घनिष्ठ सम्बन्धमा बस्छौँ, तपाईँ अनि मैले पाउने पहिलो परिणाम के रहेछ? यो पढ्नु भएन, भर्खरै सुरुमै थियो त। एकचोटि पढिदिनुहोस् त, कसले पढ्नु अघि फेरि पढिदिनुहोस् त।
दाखको बोट।
दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ।
ल के रहेछ त पहिलो परिणाम तपाईँ मेरो लागि? फल फलाउने, फल फलाउने। ल यो त कस्तो दुई हातमा लड्डु होइन? हो होइन? एक त प्रभुलाई हामी चाहे पनि होइन, होइन? खासमा त हामीलाई चाहिँ उहाँ चाहेको हो नि त, हो कि होइन? त्यही पनि यति अनुग्रह हुनुहुन्छ, तिमीहरू आऊ म कहाँ, आऊ म कहाँ, आऊ भन्दै हुनुहुन्छ। एउटा हातमा लड्डु त यतिकै भयो, हो कि होइन? अर्को के अरे अझै फल पनि फलाउने रे बाबा। सोच्नुहोस् त, एक त उहाँलाई हामी चाहेको पनि होइन, हामीलाई उहाँ चाहेको। अर्को चाहिँ के अरे अझै उहाँमा भएपछि हामीले के गर्छौँ अरे? फल फलाउँछ अरे प्रिय, है, फल फलाउँछौँ। यो परिणाम प्रिय तपाईँ मैले के बुझ्नुपर्छ भने तपाईँ अनि मलाई प्रभु येशू ख्रीष्टले उहाँको राज्यमा फल फलाउनको लागि नै चुन्नु भएको। खै एकजनाले मात्रै आमेन भन्नुभयो, एक दुईजनाले भन्नुभयो सायद, तपाईँहरू चाहिँ होइन क्या फल फलाउनलाई? खै आमेन भन्नुहोस् न, होइन? तपाईँ अनि मलाई चाहिँ प्रभु येशू ख्रीष्टले उहाँको पिताको राज्यमा चाहिँ फल फलाउनको लागि नै रोज्नु भएको, चुन्नु भएको हो। तर केमा रहेर त?
उहाँसँग
उहाँसँगको घनिष्ठतामा रहेर प्रिय, उहाँसँगको सम्बन्धमा रहेर।
घनिष्ठ सम्बन्ध।
नत्र त के हुन्छ त? रातभरि चेलाहरूले के गरेको थिए? के गरेको थिए?
निधारमा।
जाल हानेको थिए, तर उनीहरूले केही फल पाएनन्। किन? उहाँसँगको घनिष्ठता नभएको कारणले गर्दाखेरि, उहाँसँगको सम्बन्धमा उनीहरू नबसेको कारणले गर्दाखेरि रातैभरि जाल हाने पनि उनीहरूले केही पनि फल प्राप्त गर्न सकेन प्रिय। त्यही भएर हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टले फल फलाएको चाहनुहुन्छ, तर केमा रहेर?
ख्रिस्टमा।
नत्र त के भन्दै हुनुहुन्छ बाइबलको पदले, तिमीहरू म बिना केही पनि गर्न सक्दैनौ।
आमेन।
तर के हो, हामी छौँ त घनिष्ठतामा भएको भन्ने प्रश्न क्या मेन, होइन? अघि हामीले कस्तो मलाई त्यो गीत ऊ थियो, एकदम बल्ले बल्ले खालको गीत थियो, तर त्यो शब्दहरू हेर्नु न, नुर आ गया अरे के, कहाँको नुर? दुनियाँका नुर, होइन? मरियम का लाल आ गया, दुनियाँको नुर आउँदैछ भनेपछि अथवा आइसक्नु भएको छ भन्ने कुरा हामीले थाहा पाइसकेपछि तपाईँलाई घरिघरि उहाँसँग सम्बन्धमा बस, सम्बन्धमा बस, घनिष्ठतामा बस भनिराख्नु पर्ने जरुरी कुरा हो र यो? तर पनि हामी के गर्छौँ? बस्दैनौँ, होइन? दुनियाँको नुर क्या, सोच्नुहोस् न, मनामाको बहराइनको नुर होइन, होइन, दुनियाँको क्या। अझै बाइबलिकली बुझ्नु, दुनियाँको मात्रै होइन, स्वर्ग अनि पृथ्वीको हरेक ब्रह्माण्डको हरेक ताराको हरेक सृष्टि भएको हरेक थोकको नुर आ गया। पहले भी था, अब भी है और सदा रहेगा। त्यस्तो नुरसँग सम्बन्ध बनाउनु त कति कति त्यो अब के भन्नु होइन, त्यो कति आशिषमय कुरा। अझै उहाँ आफैले बोलाउँदै हुनुहुन्छ, म तिमीहरूलाई चाहन्छु भनेर भन्दै हुनुहुन्छ, तर पनि हामी बिर्सी पठाउँछौँ यो कुराहरूलाई, होइन? उहाँले प्रष्ट बताउनु भएको छ, तिमीहरू त म बिना केही पनि गर्न सक्दैनौ भनेर। तर पनि ए प्रभु सक्छु म तपाईँ बिना पनि भन्ने प्रकारले हामी जीवन जिरहेको हुन्छौँ, है। त्यही भएर चाहिँ उहाँले हामीलाई फल फलाएको चाहनुहुन्छ उहाँमा रहेर। नत्र त के हुन्छ, त्यो चेलाहरू जस्तै रातभरि जेसुकै गर तिमीहरूले फल पाएनौ, पाउँदैनौ, होइन? प्रभुले त्यही बताउनु खोज्दै हुनुहुन्छ हामीलाई। अर्को परिणाम हामीले के पाउँछौँ होला प्रभु येशूलाई विश्वास गरेर?
कसैले 7 पद पढिदिनुहोस् त, यूहन्ना 15 7लाई।
तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूका निम्ति गरिनेछ।
तिमीहरू ममा रह्यो भने त के हो रे? जे मन लाग्छ माग रे। तपाईँलाई कसैले भन्न सक्छ यो? तिमी मसँग आऊ, तिमीले जे माग्छ म दिन्छु भनेर तपाईँलाई कसैले भन्न चाहिँ अहिलेसम्म?
सक्दैन।
अहिले त यहाँ त के दुनियाँको नुरले भन्दै हुनुहुन्छ तपाईँहरूले, तिमीहरू मसँग आऊ, तिमीहरूलाई जे माग्छौ म तिमीहरूलाई दिन्छु। दुनियाँको नुरले क्या, फेरि बरनको राजाले पनि होइन, कसले रे? दुनियाँको नुरले भन्दै हुनुहुन्छ प्रिय। भन्नुको अर्थ चाहिँ उहाँले हामीलाई जिउनको लागि शक्ति दिनुहुन्छ प्रिय। जिउनको लागि
शक्ति।
तपाईँलाई मलाई थाहा छ, दाउद चाहिँ एकजना स्त्रीसँग पापमा फसेको थियो, हो? को नाम भनिदिनुहोस् त मलाई। बेतसेबा, होइन? बेतसेबासँग पापमा फसेको थियो। अर्को उसले अझै उहाँको दुष्टता यति उसलाई बढेको थियो, उसले अब के गर्यो, फौजहरूको गन्ती गर्नु पठाएको हामीलाई थाहा छ प्रभुको विरुद्धमा, हो कि होइन? हो। किन किन होला त? इक्जाम्पल यहीँ छ फेरि पनि। दाउदमा त्यो दुष्टता कसरी छिर्यो होला? ऊ हाँगा थियो, उसले परमेश्वरसँगको सम्बन्धलाई अथवा घनिष्ठतालाई बिर्स्यो, अनि उसको ऊ के भयो, उसको भित्रको त्यो घनिष्ठता मरेर गयो, हो कि होइन? भनेपछि अब ऊभित्र के भयो त? जिउनको लागि जति पनि चाहिन्छ नि हाम्रो दिमागी हालत, जिउनको लागि चाहिन हामीले गर्नुपर्ने निर्णयहरू गर्न सक्ने शक्ति चाहिँ उसले के गर्यो, गुमायो। बुझ्दै हुनुहुन्छ? तर प्रभुले के बताउँदै हुनुहुन्छ, तिमीहरू ममा रह्यो भने चाहिँ तिमीहरूले जिउनको लागि शक्ति पाउँछौ प्रिय। जिउनको लागि शक्ति भनेको चाहिँ प्रिय तपाईँ मैले बुझ्नुपर्छ, खानालाई मात्र होइन क्या, कन्सेन्स, तपाईँ अनि मैले कुन कुरामा कुन बेलामा के बोल्नुपर्छ भन्ने बुद्धि होइन। मैले अब यहाँनिर अहिले प्रभुको कुरा गर्दैछु, बिचमा मैले अब भजन गाइदिएँ भने के हुन्छ? तपाईँले मलाई बोला भन्नु न, हो कि होइन? यो होइन क्रिस्चियन भजन होइन कि हिन्दू भजन, ओम ओम के के मैले गरिदिएँ भने तपाईँले मलाई के पागल भन्नुहुन्न? निकाल्नुहुन्छ होला मलाई त नि लातले हानेर, या मैले हिन्दू भजन गाएँ भने। हो, मैले भन्नु खोजेको कुरा चाहिँ त्यो हो क्या, जिउनको लागि शक्ति भनेको चाहिँ तपाईँ अनि मलाई परमेश्वरले कुन बेला कुन कुरा गर्नुपर्छ, कुन बेला कुन कन्सियन्सले हामीले बोल्नुपर्छ, कतिखेर कहाँ कसरी व्यवहार गर्नुपर्छ, हरेक कुराको शक्तिको स्रोत चाहिँ उहाँ हुनुहुन्छ भन्ने कुरालाई चाहिँ तिमीहरूले जान्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले हामीलाई बताउँदै हुनुहुन्छ।
आमेन।
जुन चाहिँ हामी बिर्सी पठाउँछौँ, हामी चाहिँ हाम्रै पैसामा, हामीले नै त्यहाँ 8देखि 8 ड्युटी गरेको पैसामा हामी चाहिँ ए ढुक्क भएर बस्छौँ, ए मेरो शक्तिको स्रोत, ए मेरो खानाको स्रोत भन्ने हामी ढुक्क भएर पठाउँछौँ। तर वास्तवमा त जिउनको लागि दिने शक्ति को हुनुहुँदो रहेछ?
प्रभु येशू।
प्रभु येशू ख्रीष्ट हुनुहुँदो रहेछ। यो चाहिँ हामीले बिर्सी पठाउनु भएन प्रिय है। अहिलेसम्म हामीले दुईवटा कुरा हेऱ्यौँ, के के हेऱ्यौँ? परिणामहरू,
फल फलाउने, जिउनको लागि शक्ति,
हामी फल फलाउँछौँ, जिउनको लागि शक्ति दिन्छ, शक्ति पाउँछौँ। हजुर के भन्दै हुनुहुन्थ्यो? ए ओके, फल फलाउँछौँ अनि शक्ति पाउँछौँ बाबा है, लड्डु न लड्डु।
जिउनको लागि
अर्को चाहिँ कसैले पढिदिनुहोस् त 8लाई नै, यूहन्नाको 8लाई, यूहन्ना 15को 8लाई।
तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ।
आमेन। फेरि पढिदिनुहोस् त, यस्तो बलियो पद होइन, फेरि पढिदिनुहोस्।
तिमीहरूले धेरै फल फलाएर मेरा चेला हौ भन्ने प्रमाणित गर्यौ भने यसैमा मेरा पिताको महिमा हुनेछ।
यसैमा मेरो पिताको महिमा हुनेछ। तिमीहरूले के गर्यो भने नि फल फलायो भने, अब फल फलाउनलाई फेरि के गर्नु पर्यो?
फल फलायो
परमेश्वरको बाटोमा
परमेश्वरको बाटोमा हिँड्नु पर्यो, उहाँसँग सम्बन्धित कुराहरूमा हामी संलग्न हुनु पर्यो, उहाँसँगको घनिष्ठ सम्बन्धमा बस्नु पर्यो।
बस्नु पर्यो,
त्यसपछि मात्रै हामी के गर्छौँ? फल फलाउँछौँ।
फल फलाउन सक्छौँ।
अनि तिमीहरूले फल फलायो भने चाहिँ के हुन्छ अरे? परमेश्वरको महिमा हुन्छ।
महिमा हुन्छ।
भनेपछि अर्को परिणाम हेर्नुहोस् त, तपाईँ अनि मैले गर्दा के हुन्छ? तपाईँ अनि मेरो सृष्टिकर्ताको महिमा हुन्छ। खै यस्तो बलियो आमेन। तपाईँ अनि मैले गरेको हरेक कुराबाट चाहिँ परमेश्वर नै महिमित हुनुपर्ने होइन र?
Amen.
होइन? अनि यस्तो परमेश्वरको महिमा हुँदैछ भन्दाखेरि खै त आमेन है, आमेन भन्नुहोस् न। तपाईँ अनि मैले गरेको कुराबाट चाहिँ परमेश्वरको महिमा हुन्छ अरे क्या, बुझ्नुहोस् न।
Amen.
हामीले चलेको हरेक हरेक कदमबाट त खासमा के हुनुपर्ने हो? उहाँको महिमा हुनुपर्ने हो नि त, होइन? भनेपछि तपाईँले मैले गरेको कुराले चाहिँ परमेश्वरको महिमा हुन्छ अरे। कस्तो यो सबैभन्दा बेस्ट परिणाम होला यो, होइन?
परमेश्वरको महिमा।
तपाईँले मैले गरेको कुराहरूबाट। तर अब कुरा कहाँ अड्क्यो भन्दाखेरि, कहाँ अड्क्यो होला? परमेश्वरको महिमा भइरहेछ त भन्ने कुरामा अड्क्यो कि, हो कि होइन? कि आफ्नै महिमा भइरहेछ हाम्रो कुरा त्यहाँ आएर अड्केको हो नि त, के होइन?
हो।
होइन, तपाईँले मैले गरेको कामले गर्दाखेरि परमेश्वरको पो महिमा भइरहेछ कि छैन भन्ने कुरा त हामीले त्यो निहाल्दै निहाल्दैनौँ क्या। किनभने तपाईँले मैले के बुझ्नुपर्छ भने तपाईँ अनि मेरो जीवनको हरेक स्टेप, हरेक कुरा चाहिँ आराधना हो, होइन?
आमेन।
आमेन।
त्यही होइन कि म गलत बोल्दैछु?
आराधना।
होइन? हरेक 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 कुराको हामीले गर्ने हरेक कुराको मेन हाम्रो गोल भनेको चाहिँ उहाँको महिमा नै हो। तर कुरा त्यही हो, कहाँबाट अड्क्यो भन्दाखेरि उहाँको महिमा भइरहेछ कि आफ्नै महिमा भइरहेछ भन्ने कुरामा चाहिँ हामी अब सोच विचार पुऱ्याउनु पर्ने टाइम आइसकेको छ है। अब अर्को पढ्नुहोस् त 11 पद, यूहन्नाको 11 पद।
यसै।
मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्।
आमेन। ल यो पद कस्तो तपाईँहरूको आमेन त अघि त एउटै पनि आमेन आउँदैन त, आमेन भन्नुहोस् त एकचोटि फेरि। यस्तो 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 त्यो यो पावरफुल भर्सहरू हो नि त यो त, होइन? आनन्दित हुने, महिमित हुने भन्ने शब्दहरू सुन्दाखेरि त हाम्रो भित्रको त्यो जोस बुलुक बुलुक चुम चुम भएर बाहिर निस्किनु पर्ने हो। आमेन पनि यस्तो सानो स्वरले आमेन भन्नुहुन्छ। फेरि भन्नुहोस् त आमेन। फेरि त्यो पद पढिदिनुहोस् त, म फेरि आमेन चाहिँ गर्छु तपाईँहरू। फेरि त्यो पद पढ्नुहोस् त।
मैले यी कुरा तिमीहरूलाई यसै कारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा होस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्।
होइन? आज त मेरो आनन्द तिमीहरूमा भरिपूर्ण होस् भन्नुको अर्थ के रहेछ त? चौथो परिणाम हामीले पाउने आनन्दित, होइन?
आनन्द।
हामी के हुन्छौँ?
आनन्द।
आनन्दित जीवन जिउन थाल्छौँ।
आमेन।
कसरी त आनन्दित जीवन जिउन थाल्छौँ? यो बाङ्गोटिङ्गो हिँडेर कि सिधा हिँडेर? सिधा हिँडेर, होइन? आनन्दित जीवन जिउन थाल्छौँ। तर अब त्यही हो कि फेरि अड्किने कुरा, होइन त? अड्किने कुरा त्यही हो। तपाईँ अनि मेरो आनन्दको स्रोत चाहिँ उहाँसँगको घनिष्ठता भइरहेछ कि अरू नै केही कुरा भइरहेछ भन्ने कुरा चाहिँ तपाईँ अनि मैले बुझ्नुपर्छ, होइन? तपाईँ अनि म चाहिँ, मलाई थाहा छ, प्रिय एउटा उसले यस्तो भन्छ अरे कि एउटा रिसर्चले 80% विश्वासीहरू चाहिँ आज मण्डलीमा वचनको सेवा हुँदैन है भन्यो भने खुसी हुन्छन् रे क्या, होइन? अनि हामी त्यो एक घन्टा चाहिँ अब फिल्म हेर्छौँ भन्यो भने चाहिँ वाह, त्यसले चाहिँ उनीहरूलाई आनन्द मिल्छ अरे क्या। परमेश्वरको वचनबाट चाहिँ के हुन्छ अरे? आनन्दित मिल्दैन अरे उनीहरूलाई, आनन्द पाउँदैन अरे। एक घन्टाको वचन हामी नसुन्ने, हामी एक घन्टा चाहिँ के गर्ने? मुभी हेर्ने भन्यो भने चाहिँ उनीहरूलाई आनन्द मिल्छ अरे। भन्नु खोजेको कुरा के भन्दाखेरि तपाईँको आनन्दको स्रोत चाहिँ कहाँबाट आइरहेको छ त अहिले चाहिँ भनेर आफूले आफूलाई तपाईँले प्रश्न गर्नुहोस्, होइन? तपाईँ त्यो 80%मा पर्नुहुन्छ कि 20%मा पर्नुहुन्छ? तपाईँको आनन्दको स्रोत चाहिँ टिकटकबाट आइरहेको हो कि अहिले, होइन? मैले फेरि टिकटक नहेर्नु भन्दिनँ, म त्यो टिकटक नहेर्नु भनेको म पार्टीमा पर्दिनँ, होइन? टिकटक हेर्नुपर्छ, लिमिटमा हेर्नुपर्छ, आफ्नो टाइम टेबल हेर्नुपर्छ। तर तपाईँ मैले के बुझ्नु पऱ्यो भने टिकटकले चाहिँ तपाईँको त्यो जुन असली आनन्दको स्रोत हो त्यसलाई मिच्दै पो छ कि भन्ने कुरा चाहिँ तपाईँले मैले बुझ्नुपर्छ क्या। तपाईँलाई कसैले परमेश्वरको वचन भन्दा चाहिँ झ्याउ लाग्छ अनि टिकटक हेर्दाखेरि चाहिँ रमाइलो लाग्छ भनेदेखि अब चाहिँ क्या त्यहाँ के भइरहेछ? गडबडी भइरहेछ। तपाईँ अनि मेरो हिँडाइ के भइरहेछ? जिगज्याग भइरहेछ भन्ने कुरामा चाहिँ हामीले आफूले आफूलाई निहाल्नु पर्यो है। आनन्द जीवनको स्रोत चाहिँ एउटै हुनुहुन्छ, टिकटक पनि होइन, इन्स्टाग्राम पनि होइन, फेसबुक पनि होइन, के हो?
प्रवेश।
प्रभु येशू ख्रीष्टसँगको घनिष्ठता है।
आमेन।
यो बाहेक तपाईँको जीवनमा अरूबाट तपाईँले आनन्द पाउँदै हुनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ, तर तपाईँभित्र समस्या आइसकेको छ प्रिय, है त। बुझ्नुभयो यहाँसम्म?
आमेन।
यहाँसम्म तपाईँ सबै क्लियर हुनुभयो? केही छ तपाईँलाई इन्क्वायरी या नबुझेको यो चाहिँ मलाई बुझ्न पाए हुन्थ्यो भन्ने जस्तो लागेको छ भने लास्टमा हामी त्यसलाई हेर्छौँ है। क्वेसन रेडी गर्नुहोस्। ल ल हामीले 3 नम्बरसम्म पुग्यौँ होइन। अहिलेसम्म हामीले के के हेऱ्यौँ पहिलो नम्बरमा?
घनिष्ठताको बुझाइ, घनिष्ठताको उदाहरण,
ओके, उहाँले मात्रै हो क्या आज सुन्नुभएको भने अरू कोही हुनुहुन्न क्या सुन्नुहुने? सबजना झुपझुप हो निन्द्राले। भन्नुहोस् सबजना, फर्स्टमा हामी के सुन्यौँ?
घनिष्ठताको घनिष्ठताको परिणाम।
दोस्रो? ओके ओके, घनिष्ठता परिणाम होइन। कस्तो कस्तो अचम्मको अनुग्रही परमेश्वर होइन त यो भने होइन। हामीलाई उहाँ चाहेको एउटा हातमा लड्डु, अर्को हातमा यति धेरै परिणामहरू होइन। दुवै हातमा लड्डु हो कि होइन हो? त्यही पनि हामी we don't like this laddu, we will go for rasgulla होइन? हो कि होइन? हामीलाई यो लड्डु चाहिँदैन, त्यो लड्डु, तर हामी के जान्छौँ? रसबरीमा जान्छौँ। जस्ट मैले जोक मात्रै गरेको। अब हामी जाउँ प्रिय घनिष्ठतामा जब हामी जान्छौँ प्रभु येशू ख्रीष्टसँग, त्यहाँ सबैभन्दा एकजनालाई यति गाह्रो हुन्छ, हो कि होइन? जब तपाईँ अनि म परमेश्वरसँग अथवा प्रभु येशू ख्रीष्टसँग घनिष्ठ सम्बन्धमा पुग्छौँ, त्यहाँ एकजनालाई यति गाह्रो भइसकेको हुन्छ। कसलाई होला?
शैतानलाई।
शैतान।
शैतानलाई होइन। त्यही भएर अब हामी हेर्न जाँदैछौँ 4 नम्बरमा चाहिँ घनिष्ठताको बाधाहरू। घनिष्ठताको बाधाहरू। हामी जब प्रभु येशू ख्रीष्टसँग घनिष्ठ सम्बन्ध बनाउन खोज्छौँ, यहाँसम्म पुग्छौँ, फेरि हामी लडी पठाउँछौँ। केले गर्दा? बाधाहरू आएको कारणले गर्दाखेरि होइन। हामी यहाँ पुग्छौँ, फेरि यसरी तर्केर यहाँ आइपुग्छौँ। केले गर्दा?
बादल।
बाधाले गर्दा। यहाँ पुग्छौँ, कहिले त सिधै यहीँ पनि आइपुग्छौँ। केले गर्दा?
बादल।
बाधाले गर्दा।
बाधाहरूले गर्दा।
ल, त्यो बाधाहरू चाहिँ के के रहेछन् भन्ने कुरा हामीले हेरौँ है त। कसैले पहिलो यूहन्ना 2:16 पढिदिनुहोस् त।
पहिलो यूहन्ना 2:16मा यसरी लेखिएको छ, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्।
ओके, अब अर्को कुरा पद पढिदिनुहोस् अर्को कसैले। पहिलो यूहन्ना 1:6-7।
यदि उहाँसँग हाम्रो सङ्गति छ भनी हामी भन्छौँ र अन्धकारमा नै हिँड्छौँ भने त हामी झुट बोल्छौँ र त्यसमा चल्दैनौँ। तर उहाँ ज्योतिमा हुनुभए झैँ यदि हामी पनि ज्योतिमा हिँड्छौँ भने एक अर्कासित हाम्रो सङ्गति हुन्छ र उहाँका पुत्र येशूको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ।
आमेन।
आमेन। हालेलुया।
आमेन। ल, पहिलो बाधा के रहेछ त्यो पढ्दै गर्दाखेरि हामीमा आउने बाधा, पहिलो बाधा एकदम यो जेनरल, यो के भन्छ यसलाई, म्याक्रो तपाईँले यस्तो एकदमै डिपमा जानु पर्दैन।
शरीरको
पहिलो बाधा यो हामीले हरेक दिन गरिराख्ने कुरा हो क्या। के होला त अब हरेक दिन गर्ने भने चाहिँ बुझ्नुहोस् न, अब के हो हरेक दिन गर्ने हामीले? पाप है। हरेक दिन हाम्रो यो पाप, यो के हो त हाम्रो अहिलेको लागि?
पाप।
बाधा हो। बुझ्दै हुनुहुन्छ? तर यो पाप चाहिँ कोबाट आउँदैन अरे?
परमेश्वरबाट आउँदैन।
परमेश्वर।
हामी स्पष्ट भएन होइन, अघिको यो चाहिँ परमेश्वरबाट आएको कुरा होइन भन्ने कुरा हामी स्पष्ट भयो, हो कि होइन? हामी तर पनि हामी हरेक दिन स्ट्रगल गर्छौँ, पापसँग सङ्घर्ष गर्छौँ, गर्छौँ कि गर्दैनौँ? कसैले कोही हुनुहुन्छ म पापी छुइनँ भने एकदम निर्धक्क छ, म त खतरा हो, म पापी छुइनँ भन्ने कोही हुनुहुन्छ? हुनुहुन्न नि। मैले तपाईँलाई अस्ति इक्जाम्पल दिइसकेँ होइन, तपाईँ पापी हो कि होइन चेक गर्नको लागि, कि त्यो पनि बिर्सनुभयो होइन? तपाईँले त्यो आइडियाले चेक गर्नुभयो भने तपाईँ पापी आफूले आफूलाई भेट्टाउनुहुन्छ। ल, अब बाइबल तपाईँ मलाई के बताउँछ भने पाप के बताउँछ भन्दाखेरि पाप एकदम घिनलाग्दो कुरा हो प्रभुको लागि हो, तर यही पापीको लागि नै उहाँ आउनुभएको हो होइन। अब उहाँ हो कि होइन? ओके, सो उहाँलाई थाहा छ हामी पापी हो भनेर, हो कि होइन? यो पनि हिँड्नुहोस्, हामी पापी हो, हामी पापसँग सङ्घर्ष गर्छौँ भन्ने कुरा उहाँलाई थाहा छ।
हो।
तर यो बाधालाई चाहिँ तपाईँ मैले छुट्याउनको लागि चाहिँ एउटा कुरा उहाँले दिनुभएको छ क्या, पापबाट मुक्ति पाउनुको लागि चाहिँ। कसैले पढिदिनुहोस् त, पहिलो यूहन्ना 1:8-9।
यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन। यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ।
आमेन।
यो त दोहोरी खेला जस्तो लाग्यो मलाई, यता केटीपट्टि उहाँले, केटापट्टि उहाँले, होइन? अरू कोही छैन, कोहीसँग बाइबल छैन हो? कसैले अर्को पढ्नुहोस् त ल, अब यो यही पद।
यदि हामी आफ्ना पापलाई,
ठिकै, एकदम भयो, ठिक छ, पढ्नुहोस्, पढ्नुहोस्, पढ्नु, के भन्नु, पढ्नुहोस्, पढ्नुहोस्, होइन पढ्नुहोस्, के हो, ठिकै छ एकदम। उहाँलाई मात्रै होइन, उहाँ रहेछ एकदमै पढ्नु मन लाग्ने, अरू त खासै मैले देखिनँ। पढ्नुहोस्, पढ्नुहोस् ल, भन्नुहोस् त फेरि।
यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। आमेन।
ओके, आमेन। सो हामी पाप गरी पठाउँछौँ, हामी स्वीकार्छौँ, पापमा हामी सङ्घर्ष गर्छौँ, हामी स्वीकार्छौँ, यो कुरा प्रभुलाई थाहा छ। तर एउटा उपाय उहाँले दिनुभएको रहेछ हामीलाई। के रहेछ त्यो उपाय चाहिँ?
आफ्नो पाप स्वीकार
स्वीकार गर्ने, होइन? हामीले चाहिँ के गर्नुपर्ने रहेछ त? हाम्रो पापलाई स्वीकार गर्नुपर्ने रहेछ। स्वीकार गर्यो भने चाहिँ के हुन्छ रहेछ त? के हुने रहेछ?
क्षमा
क्षमा प्राप्त हुने रहेछ। तर हामी चाहिँ गर्छौँ पाप, ए मैले त गरेकै होइन भनेर आफैमाथि सेखी, आफैमाथि घमण्ड ल्याउँछौँ भने अब त्यहाँ चाहिँ के रहेछ त? समस्या रहेछ, होइन? हो, सकेसम्म पाप गर्दै नगर्नु राम्रो कुरा भयो, तर हामी सङ्घर्ष गरिपठाउँछौँ पापसँग। यो कुरा तपाईँ अनि मेरो मसिहालाई थाहा छ राम्रोसँग। त्यही भएर उहाँले अझै हामीलाई एउटा उपाय दिनुभएको रहेछ क्या। के रहेछ त्यो चाहिँ? पाप स्वीकार गर्ने। अनि तपाईँ अनि म एउटा प्रभावकारी अगुवा हुन चाहन्छु भनेदेखि चाहिँ तपाईँ अनि मैले चाहिँ आफूले कतै पाप गरी पठाइहालेँ कि भन्ने विषयमा सोचिराख्नु अनि आफ्नो पापलाई स्वीकार गर्नु चाहिँ सबैभन्दा ठुलो कुरा हो।
Amen.
म एउटा सपोज इक्जाम्पलको लागि म एउटा अगुवा भएँ, बुझ्दै हुनुहुन्छ? म एउटा अगुवा इक्जाम्पलको लागि एउटा अगुवा भएँ, मैले एउटा पाप गरी पठाएँ भने सबैले थाहा पाइसक्यो यहाँ मैले पाप गरेको कुरा, होइन? Everybody knows. अब मैले चाहिँ यहाँनिर पाप गरेकै छुइनँ, गरेकै छुइनँ, गरेकै छुइनँ भनेर बस्यो भने तपाईँहरूले मलाई के भन्नुहुन्छ? यस्तो ढोङ्गी अगुवा रहेछ यो भनेर भन्नुहुन्छ, भन्नु न, भन्नुहुन्छ? भले तपाईँहरू पनि सिद्ध हुनु न, तर तपाईँले जज गर्नुहुन्छ हो।
Yes. Correct.
भनेपछि एउटा अगुवाको लागि साँचो कुरा के रहेछ त? उसले पाप स्वीकार गरेर अगाडि बढ्नु रहेछ। पाप स्वीकार गर्यो भने त एटलिस्ट यहाँको विश्वासीहरूले उनीहरूमा प्रेम त पलाउँछ नि त। ओ ल ठिकै छ है, उसले आफ्नो पाप स्वीकार गर्यो, ल प्रभुले अनुग्रह गर्नुहोस् भनेर हामीभित्र प्रेम त आउँछ नि त। भनेपछि एउटा अगुवामा हुनुपर्ने विशेष गुण के रहेछ त? आफ्नो पाप स्वीकार गर्नु पर्ने रहेछ है। बुझ्नुभयो? अल्छी लाग्यो, निन्द्रा लाग्यो, कतिजना ड्युटी गरेर आउनु भएको छ होइन?
आमेन। आमेन।
म बुझ्छु, म छिटो सघाउँछु है। ओके, अर्को बाधा के होला त? हामी प्रभु येशू ख्रीष्टसँगको घनिष्ठ सम्बन्ध बनाउँदै जाने क्रममा हामी अर्को के पाप गरी पठाउँछौँ होला? अर्को के बाधा आइपर्छ होला? कसैले यो पढिदिनुहोस् त, लुका 10:40 र देखि 42, यहाँ एउटा घटना छ, 40देखि 42।
तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेकी थिइन्। तिनले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न? त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाफ दिँदा तिनलाई भन्नुभयो, मार्था, मार्था, तिमी धेरै कुराका विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छे, यो तिनीबाट खोसिने छैन।
ओके, आमेन।
आमेन।
ल, यहाँ दुईवटा स्त्रीको घटना छ होइन, एउटाको मार्था, अर्को ओके। अब कसले चाहिँ असली राम्रो कुरा चुनेको छ अरे?
मरियम।
मरियमले। मार्था चाहिँ के भएछ? नराम्रो भएछ। किन भएछ नराम्रो? किन होला?
भोलिको।
किनभने मरियम चाहिँ, सुन्नुहोस् है, किनभने मरियम चाहिँ धेरै व्यस्त भयो क्या, सुन्नु भएन? अति व्यस्त भयो, दुनियाँको नुर अगाडि छ, ऊ अरू कुरामा बिजी छ, हो कि होइन? हो,
मार्था।
सरी सरी सरी, मार्था चाहिँ एकदम एकदम सरी, मार्था चाहिँ के भएछ? अति व्यस्त भएछ, होइन? दुनियाँको अगाडि के छ? दुनियाँको नुर अगाडि छ, तर ऊ चाहिँ व्यस्त भई पठाएछ। अनि अझ उसले त अब हेर न, जो चोर ठुलो चोर क्या, गएर उसले के भन्छ, प्रभु तपाईँलाई बाल छैन क्या हो, होइन? म एक्लै खटेको खटेछु, त्यो मरियम चाहिँ त्यहाँनिर सुनेको सुनेछ, तपाईँलाई बस्दा राख्नुहुन्न भनेर अझ जो चोर ठुलो चोर, होइन? अनि प्रभुले कस्तो आराम मजाले भनिदिनु भएको छ, तिमी धेरै कुरामा हताश नगर, धेरै कुरामा तिमी धेरै नसोच, मरियमले जे छानेकी छ त्यो चाहिँ असल कुरा छानेको छ। प्रिय, के छानेको रहेछ उसले?
आमेन।
परमेश्वरको असल कुरा छानेको छ। के छानेको रहेछ त्यहाँनिर उसले? परमेश्वरको वचनलाई छानेको रहेछ, होइन?
प्रभुको वचन।
परमेश्वरको वचनलाई छानेको रहेछ। भन्नुको अर्थ प्रिय हो, तपाईँ म यति यति कहिले कहिले यस्तो भन्छु कि सेवकाईमा म यति व्यस्त भएँ, होइन? सेवकाईमा म यति व्यस्त भएँ, कस्तो यो घमण्डसँग अझ गुरुबाहरूले त होइन, म सेवकाईमा यति व्यस्त भएँ, यति व्यस्त भएँ भनेर भन्नु त प्रिय, तपाईँ मैले के बुझ्नुपर्छ भने सेवकाईमै व्यस्त भए तापनि तपाईँ अनि म चाहिँ आफ्नो परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा जिगज्याग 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 छ भने तपाईँ जतिसुकै सेवकाईमा व्यस्त हुनुहोस्, त्यसले फरक पर्दैन। प्रिय, बुझ्दै हुनुहुन्छ मैले भन्नु खोजेको कुरा? तपाईँ सेवकाईमा चाहिँ व्यस्त हुने अनि भित्र आफ्नो प्रभुसँगको सम्बन्ध चाहिँ भित्र चकनाचुर भइसकेको छ भने त्यसले फरक पर्दैन। बुझ्दै हुनुहुन्छ? एउटा असल अगुवाले चाहिँ टाइम म्यानेज गर्नु सिक्छ प्रिय, र टाइम म्यानेज गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ। अनि उसले चाहिँ एकदमै एकदमै वेल म्यानर तरिकाले आफूले दिनुपर्ने समय चाहिँ आफ्नो उद्धारकर्ता, दुनियाँको नुर, होइन, आफ्नो मसिहलाई उसले दिन जानेको हुन्छ है। अब तपाईँलाई प्रश्न फेरि भने तपाईँले दिन जान्नु भएको छ कि छैन भन्ने कुरा तपाईँले आफूले आफूलाई महसुस गर्नुहोस्, यहाँ हेर्नुहोस् है। के हो रहेछ अर्को बाधा? अति के हुनु?
व्यस्त।
व्यस्त हुनु। ओके, अब अन्तिम बाधा हामी हेर्छौँ, लुका 8:14 हेर्नुहोस् कसरी।
काँडाहरूका बीचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर पछि यस जीवनका चिन्ता, धन, सुख, चैनमा परेर बढ्न पाउँदैनन् र तिनका फल पाक्न पाउँदैनन्।
ओके, यहाँनिर चाहिँ बिउ छर्ने दृष्टान्त प्रभुले बताउँदै हुनुहुन्छ। काँडाहरूको बिचमा पर्ने चाहिँ के हुन्छ अरे?
चिन्ता, फिक्री।
के हुन्छ? सुन्नु भएन? के हुन्छ?
बढ्न
किन बढ्न पाउँदैन?
बढ्न पाउँदैन।
ओके, किन बढ्न पाउँदैन त?
विश्वास।
केले निसासिन्छ र?
काँडाले।
काँडाले? ओके, होइन, मैले बुझेँ त्यो काँडाले बाइबलमा लेखेको कुरा। तर काँडा भन्ने चाहिँ के रहेछ भन्नु खोजेको के?
समस्या, चिन्ता।
ओके ओके ओके, काँडा भनेको चाहिँ के रहेछ त? तपाईँको संसारको चिन्ता, संसारको धन सम्पत्ति, मैले कहिले यत्रो कमाइसक्ने होला, एकजनाले गाडी चढ्छ म त्यो गाडी कहिले चढिसक्ने होला, होइन भन्ने त्यो विभिन्न विभिन्न दुनियाँको लालसाहरूले चाहिँ हामी थिची पठाउँछ। भन्नु खोजेको कुरा चाहिँ के रहेछ त? अन्य आकर्षणहरू। अर्को बाधा हेर्नुहोस् है प्रिय,
अन्य
जो चाहिँ यो अन्य आकर्षणको लालसामा पर्छ उसले के गर्न सक्दैन रे? प्रभुले के भन्नुभएको छ? फल फलाउन सक्दैन। अब फल नफलाउनेले फेरि के गर्दैन? परमेश्वरको महिमा हुँदैन। हो कि होइन? जो चाहिँ बुझ्दै हुनुहुन्छ नि, अन्य आकर्षणमा पर्ने मान्छेले फल फलाउन सक्दैन। अब फल नफलाउने मान्छेकोबाट के हुँदैन?
परमेश्वर।
परमेश्वरको महिमा हुँदैन। भन्नु खोजेको तपाईँहरूमा जिएको जिन्दगी व्यर्थै छ भन्नु खोजेको है। भनेपछि त तपाईँ अनि म काँडामा पर्नु पर्ने चाहिँ कहाँ पर्नु पर्ने रहेछ त?
असल जमिनमा।
होइन, असल मलिलो जमिनमा, होइन, जहाँबाट टन्नै फल फलोस्, तर केमा रहेर? प्रभु येशू ख्रीष्टसँगको घनिष्ठतामा रहेर। प्रिय, यो तिनवटा बाधाहरू अब तपाईँ आफै मलाई आज बताउनुहोस्, तपाईँ स्वीकार्नुहुन्छ कि हुन्न यो बाधाहरूलाई? अब मैले भक्कु टन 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 पढाएँ, तर तपाईँहरूले स्वीकार्नु भएन भने फरक पर्दैन फेरि, होइन?
म त
मैले यहाँबाट चाहिँ दिएको दिएँ दिएको दिएँ, उताबाट चाहिँ नलिकन लिँदै नलिकन तपाईँ जानुभयो भने फरक पर्दैन।
तर तपाईँले यो कुरालाई स्वीकार गर्नु आवश्यक छ। गर्नुहुन्छ स्वीकार?
गर्छौँ।
तपाईँ पापमा हुनुहुन्छ?
हो।
तपाईँ व्यस्त हुनुहुन्छ?
छ।
अनि यो तपाईँ गाडामा हुनुहुन्छ अहिले?
यस।
ओके, होइन? तर यो सबै कुराको प्रभुले हामीलाई उपाय दिनुभएको छ, होइन?
आमेन।
ल, यो पेपर सकिँदैन त, टाइम सकिसक्यो है। ल ठिक छ, म अब सिधै जम्प गर्छु। जम्प कति, अब कति टाइम छ मसँग? पास्टरज्यू? अब 10-15 मिनट जान्छ। ओके, हुन्छ तपाईँहरूलाई?
हुन्छ।
ओके, ल त्यसो भएदेखि हामी सरासर जाउँ। 5 नम्बरमा घनिष्ठताको पूर्वाधारहरू। घनिष्ठताको पूर्वाधारहरू भनेको यसलाई इङ्ग्लिसमा के भन्छ हामी? इन्फ्रास्ट्रक्चर भन्छ है। भन्नु खोजेको कुरा चाहिँ तपाईँ अनि म प्रभु येशू ख्रीष्टसँग घनिष्ठतामा बस्नको लागि तपाईँ अनि मसँग के के हुनुपर्छ भन्ने कुरा चाहिँ अब हामी हेर्न जाँदैछौँ। कसैले पढिदिनुहोस् त मत्ती 11:28लाई, 28देखि 30लाई। मैले तपाईँलाई बाइबल पद सबै दिइराखेको छु है, तपाईँले पछि अघि पास्टरले भन्नुभयो नि त।
यसरी लेखिएको छ मत्ती 11:28-30सम्म। हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। आमेन।
ओके, तपाईँले नोट गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँले सबै बाइबल पदहरू पनि नोट गर्दै गर्नुहोस् है। अघि पास्टरले तपाईँलाई बताउनु भएको छ, यो मैले तपाईँले यहाँ सुन्नुभयो, अब तपाईँले गएर दुईजनालाई भन्नु पऱ्यो होइन, दुईजनाले गएर फेरि दुईजनालाई भन्नु पऱ्यो। यसरी मात्रै यो क्लासको अर्थ पुरा हुन्छ है त। ल, यो पदबाट तपाईँले के सुन्नुभयो, के बुझ्नुभयो, के होला त फर्स्ट पूर्वाधार हामीलाई चाहिने?
विश्राम।
के? ओके, म कहाँ हो भनेको चाहिँ तपाईँ अनि मैले येशू ख्रीष्टको निमन्त्रणालाई स्वीकार गर्नु पर्यो प्रिय, होइन? म कहाँ हो भनेको कारण त्यही होइन र अर्थ, तपाईँ अनि मैले येशू ख्रीष्टको निमन्त्रणालाई स्वीकार गर्नु पर्यो। स्वीकार है। जबसम्म तपाईँ अनि मैले उहाँको निमन्त्रणालाई स्वीकार गर्दैनौँ, नम्र भएर उहाँको अगाडि आउँदैनौँ, उहाँसँग घनिष्ठ सम्बन्ध बनाउँदैनौँ, तपाईँ अनि म असल अगुवा हुन सक्दैनौँ भन्ने कुरा यहाँबाट हामी स्पष्ट हुन सक्छौँ है त। ओके, अब अर्को पढिदिनुहोस् कसैले लुका 9:23-24।
अनि जब येशू शासकहरूको घरमा आइपुग्नुभयो, उहाँले बाँसुरी बजाउनेहरू र भिडले खैलाबैला मचाइरहेका देख्नुभयो।
लुका 9:23-24 तपाईँले कुन पढ्नुभयो?
म पढ्दैछु।
तब उहाँले सबैलाई भन्नुभयो, कोही मपछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। किनकि जसले आफ्नो प्राण बचाउने इच्छा गर्छ त्यसले त्यो गुमाउनेछ, तर जसले मेरो खातिर आफ्नो प्राण गुमाउँछ त्यसले त्यो बचाउनेछ।
आमेन।
आमेन, आमेन। ल, भन्नु खोजेको कुरा के रहेछ त, आफू चाहिँ तोडिनु पर्यो प्रिय। के गर्नु पर्यो? हामी तोडिनु पर्यो।
तोडिनु पर्यो।
त्यहाँ प्रभुले के बताउँदै हुनुहुन्छ, तिमीहरूले चाहिँ मेरो क्रुस बोक्नु आवश्यक छ भन्ने कुरा उहाँले स्पष्ट पार्दै हुनुहुन्छ। अब क्रुस बोक्नुको अर्थ चाहिँ के होला त? क्रुस बोक्नुको अर्थ चाहिँ तपाईँ मैले बुझ्नुपर्छ। अब यो क्रुसमा चाहिँ तपाईँ अनि मेरो लागि चाहिँ यो म भन्ने शब्द मरिसकेको छ प्रिय। खै त आमेन पनि छैन अहिले। तपाईँ अनि मेरो लागि यो क्रुसमा चाहिँ म, मेरो भन्ने शब्द चाहिँ अब अर्को कुरा चाहिँ के भइसकेको छ?
मरिसकेको छ।
तर छ कि छैन त? यही हो क्या फेरि अर्किने कुरा होइन? तपाईँ अनि मेरो मैले क्रुस बोकेको छौँ कि छैनौँ, अनि तपाईँ अनि मेरो क्रुसमा चाहिँ यो म भन्ने कुरा चाहिँ मरेको छ कि छैन, तपाईँ अनि म चूर्ण भएको छ कि छैनौँ, तपाईँ अनि म तोडिएको छ कि छैनौँ भन्ने कुरामा हामी फेरि आएर अड्किन्छौँ है। तर प्रभुले बताउँदै हुनुहुन्छ, जबसम्म तिमीले क्रुस बोक्दैनौ, तिमीले आफ्नो त्यो घमण्डलाई, आफ्नो त्यो भित्रको सेखीलाई मार्दैनौ, तबसम्म चाहिँ तिमी मसँगको सम्बन्धमा बस्न सक्दैनौ, न त तिमी असल अगुवा नै हुन सक्छौ भनेर हामीलाई स्पष्ट प्रभुले बताउनु भएको छ है।
आमेन।
अर्को पूर्वाधारमा हामी छौँ। कसैले यूहन्ना 15:4 पढिदिनुहोस्।
यसरी लेखेको छ यूहन्ना 15:4मा, ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैमा फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ।
आमेन। होइन, भनेपछि के रहेछ त अन्तिम पूर्वाधार? के बताउँदैछ यो पदले?
ल फल फलाउन सक्दैनौ।
येशूमा रहनु, होइन, येशूमा रहनु। तपाईँले थाहा छ प्रभु येशू ख्रीष्ट र परमेश्वर एक हुनुहुन्छ, तर त्यो भन्दैमा तपाईँ मलाई के बुझ्नुपर्छ भने परमेश्वरसँग चाहिँ प्रभु येशू ख्रीष्टले एउटा सम्बन्ध बनाउन खोज्दै हुनुहुन्थ्यो, सम्बन्ध विकास गर्नुभएको छ। कसरी? उहाँ चाहिँ पितामा रहनु भएको छ। त्यसरी चाहिँ उहाँले आफ्नो सम्बन्ध पितासँग विकास गर्नुभयो। त्यसरी नै तपाईँ अनि मैले जबसम्म खुल्ला हृदयले प्रभु तपाईँ मभित्र आउनुहोस्, मसँग रहनुहोस् भनेर हामी उहाँलाई स्वीकार्दैनौँ, तबसम्म चाहिँ तपाईँ अनि मैले उहाँसँग घनिष्ठ सम्बन्ध बनाउन सक्दैनौँ है। भनेपछि यो तिनवटा पूर्वाधार अथवा हामी चाहिँ रेडी छौँ भन्ने कुरा चाहिँ यो तिनवटा कुराले चाहिँ जनाउँछ। ल प्रभु तपाईँसँग चाहिँ म घनिष्ठ सम्बन्धमा बस्नको लागि रेडी छु भन्ने कुरा चाहिँ यो कुरा तपाईँ जब गर्नुहुन्छ अनि मात्र ती कुरा चाहिँ सफल हुन सक्छ। अब अन्तिम कुरा, हजुर के भन्नुभयो?
आमेन।
ए आमेन भन्नुभयो। छक्क पऱ्यो नि त, आमेन सुन्ने बानी छैन या कसले आमेन भन्नु न, होइन? ल अन्तिम अब चाहिँ हामीले गर्नुपर्ने कामहरू होइन, अब यत्रो सुनिसक्यो, अब केही न केही त गर्नुपर्ने होला नि त होइन, हामीले लाइफमा उतार्नु त पऱ्यो नि त होइन। त्यही भएर अब हामीले गर्ने कामहरू हेर्छौँ अनि हामी आमेन गरेर छुट्टिन्छौँ। ल कसैले यूहन्ना 10 अध्यायको 27 पढिदिनुहोस् त।
मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्।
ओके,
आमेन।
घनिष्ठताको निम्ति गर्नुपर्ने कुराहरू है अन्तिम 6 नम्बरमा। ओके, ल एकचोटि फेरि पढिदिनुहोस् त्यो पदलाई,
मेरा भेडाहरूले मेरो स्वर सुन्छन् र तिनीहरूलाई म चिन्छु र तिनीहरू मेरो पछि आउँछन्।
सुन्नुहोस् है। आमेन। ओ भनेपछि पहिलो कुरा हामीले के गर्नुपर्ने रहेछ त?
सुन्नुपर्ने।
सुन्नुपर्ने रहेछ। कसको आवाज? मेरो आवाज होइन, परमेश्वरको आवाज होइन, पिताको आवाज चाहिँ तपाईँ अनि मैले सुन्नुपर्ने रहेछ।
परमेश्वर।
तपाईँ अनि मैले चाहिँ कतिचोटि के गरे पठाउँछ भन्ने होइन, प्रार्थना गर्दाखेरि पटङ टङ यताबाट बोलेको बोले होइन, यताबाट बोलेको बोले, प्रभु यो गरिदिनुहोस्, त्यो गरिदिनुहोस्, यो गरिदिनुहोस्, सिपालु हुन्छ नि त हामी प्रार्थना गर्नुको लागि। तर उताबाटको आवाज सुन्नुलाई चाहिँ हामी रेडी भइरहेको हुँदैन। उहाँको आवाज चाहिँ सुन्नुलाई हामी रेडी भइरहेको हुँदैन। कतिचोटि त फेरि उहाँले भन्दाखेरि पनि ए प्रभु यो त होइन होला है भन्ने प्रकारले हामी व्यवहार गरी पठाउँछौँ। कतिचोटि चाहिँ प्रभुले चिन्हहरूमा काम गर्नुहुन्छ, हो कि होइन? होइन, कतिचोटि कोही माध्यमद्वारा परमेश्वर हामीसँग काम गर्नुहुन्छ। अब त्यसरी काम गर्दाखेरि पनि हामी स्वीकार्दैनौँ कि कतिचोटि चाहिँ, हो कि होइन? हो, त्यो भनेको चाहिँ तपाईँ अनि म भित्र केही कमी छ, उहाँको स्वर सुन्न नसक्ने कमजोरी हामीमा छ। भन्नुको अर्थ चाहिँ हामी चाहिँ जिगज्याग हिँड्दै रहेछौँ भन्ने कुरामा हामी बुझ्नु आवश्यक छ। अनि तपाईँ अनि मेरो प्रयास के हुनुपर्छ अरे, त्यो थाहा पाएपछि प्यारल हिँड्ने होइन, घनिष्ठ यस्तो छ भने हामी पनि यस्तै हिँड्ने हाम्रो प्रयास हुनुपर्छ।
आवाज सुन्नु।
ओके, परमेश्वरको आवाज सुन्नु पहिलो कुरा हामीले गर्नु पर्यो। दोस्रो कुरा, त्यो म तपाईँलाई यो कुरामा यो गर्दिनँ, यो घरिघरि सुनिरहेको कुरा हो, म यसलाई उ गरिराख्दिनँ। के अरे परमेश्वरको आवाज सुन्नु होइन। अर्को चाहिँ यो दुईवटा कुरालाई चाहिँ मैले जोडिदिएँ यहाँनिर है। हामीले बारम्बार यो धेरैचोटि सुन्नु सकेका छौँ, म यसलाई खासै अहिले यो एकदम महत्त्वपूर्ण कुरा हो, तर टाइम नभएको कारणले गर्दाखेरि प्रार्थना गर्नु अनि वचन पढ्नु है, यो दुईवटा कुरा फरक फरक थिए तर मैले अहिले जोडिदिएको छु। अर्को चाहिँ हामीले के गर्नुपर्छ घनिष्ठ सम्बन्धमा बस्नको लागि? प्रार्थना गर्नु
पर्छ।
वचन।
अनि वचन अध्ययन गर्नुपर्छ।
वचन।
अब तपाईँलाई मैले अघि नै भनिसकेको छु होइन, प्रार्थनाको महत्त्व हो कि होइन भनेको छु।
कसको इक्जाम्पल दिएर मैले तपाईँलाई प्रार्थना म इक्जाम्पल दिएँ? महत्त्व येशू ख्रिस्ट स्वयंको लागि प्रार्थना यति महत्त्वपूर्ण थियो भने तपाईँ अनि मेरो दुनियाँको नुर, मलाई एकदम मन पऱ्यो यो वर्ड होइन, तपाईँ अनि मेरो दुनियाँको नुरलाई नै प्रार्थना यति धेरै महत्त्वपूर्ण थियो भने तपाईँ अनि मलाई चाहिँ हुँदैन यो प्रार्थना महत्त्वपूर्ण
येशू। Amen.
आमेन।
होइन? तपाईँ अनि मेरो दुनियाँको नुरले पनि लगभग लगभग रातैभरि बिहानैभरि प्रार्थना बिताउनुहुन्थ्यो भने हामी त त्यति त गर्दैन होला, तर पनि प्रार्थना महत्त्वपूर्ण छ। हामीलाई पावलले पनि बारम्बार भन्नुहुन्छ, प्रे विदाउट सिजिङ भनेको अर्थ निरन्तर प्रार्थना गरिरह भनेर उहाँले हामीलाई उहाँको पत्रहरूमा भनिराख्नुहुन्छ। अनि उहाँ आफै पनि निरन्तर प्रार्थनामा छु भन्ने कुरा उहाँले धेरैचोटि गर्नुभएको छ।
Amen.
भनेपछि प्रार्थना एकदमै धेरै महत्त्वपूर्ण छ।
Important छ।
अब वचन त अब होइन, वचन त के हो रे? उहाँ स्वयं आफै हो वचन होइन?
डेली।
दुनियाँको नुर, तपाईँ अनि मेरो नुर, तपाईँ अनि मेरो मसिहा, उहाँ आफै के हुनुहुन्छ?
वचन हुन्छ।
वचन हुनुहुन्छ। भनेपछि उहाँ महत्त्वपूर्ण भएन त?
Amen.
भयो।
Amen.
तर तपाईँ फेरि त्यही आएर अड्किन्छ, तपाईँ अनि मैले वचन पढ्दैछौँ कि छैनौँ भन्ने कुरामा त्यही आएर अड्किन्छ प्रिय, होइन? मैले अघि अगुवाहरू भने, सेवकहरू, हामी प्रार्थनामा वचनमा अगाडि छैन भने तपाईँ अनि म भित्र कमजोरी छ, हामी चाहिँ एउटा क्यापेबल सेवक अथवा क्यापेबल अगुवा होइनौँ भन्ने कुरामा आफूले आफूलाई थाहा गर्नुपर्छ प्रिय। प्रार्थना चाहिँ नगर्ने, वचन चाहिँ नसुन्ने होइन, अनि अगाडि चाहिँ म अगुवा हो भनेर आफ्नो राइट आमामा दिक्क दिक्क गऱ्यो भने प्रभु माथिबाट प्रभु हाँस्नुहुन्छ होला होइन? आफ्नो ड्युटी चाहिँ पुरा नगर्ने, ड्युटी चाहिँ हो नि त यो। फेरि ड्युटी भन्दा हिसाबले फेरि एकदमै त्यो ड्युटी गर्नुको लागि गर्ने होइन क्या, यो आफ्नो लागि गर्ने कुरा हो नि त प्रार्थना अनि वचन त होइन। गर्ने ड्युटी चाहिँ पुरा नगर्ने अनि आफ्नो राइट भन्ने बेलामा चाहिँ बाबा होइन पट्टङ टङ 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 भन्यो भने त पच्दैन नि त। त्यो आफ्नो ड्युटी पुरा गर्नुभयो भने मात्रै तपाईँले पछि पट्टङ टङ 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 अरूलाई भन्नु पनि सुहाउँछ है। त्यही भएर तपाईँ अरूलाई भन्नु अगाडि चाहिँ आफूलाई निहाल्नुहोस् क्या, म चाहिँ प्रार्थना गर्दैछु कि छुइनँ त, म चाहिँ वचन बोल्दैछु कि छुइनँ त, ए पढ्दैछु कि छुइनँ त भन्ने कुरा आफूले आफूलाई निहाल्नुहोस्, अनि मात्र अरूलाई थोप्नुहोस् है। ओके ल, एउटा अर्को यो मैले थोडा अघि नै बताएँ, तर पनि यो पनि यसमा आउँछ होला, तर यो म यसमा खासै उ गर्दिनँ। अर्को चाहिँ के हो भन्दाखेरि हामीले आफ्नो पाप स्वीकार गर्नुपर्छ प्रिय। यो हामीले गर्नै पर्ने काम हो है, पाप स्वीकार यो हामीले गर्नुपर्ने काम। म यसमा खासै जोड दिइनँ, अघि मैले तपाईँलाई यो बारेमा बताइसकेको छु। अब अर्को एकदमै महत्त्वपूर्ण, उहाँसँग म घनिष्ठ सम्बन्धमा छु भन्नलाई जनाउनको लागि चाहिँ कसैले 6 अध्याय, मत्ती 6 अध्यायको 17 पढिदिनुहोस् त।
तर तिमी चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ।
17।
ओके, एकदमै तिमी चाहिँ ठिक छ, यति नै के गर अरे?
उपवास बस्दा शिरमा तेल लगाऊ।
ओके, उपवास भनेपछि एकदमै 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 महत्त्वपूर्ण कुरा चाहिँ के रहेछ त?
उपवास।
उपवास। यो फेरि प्रभुले थोप्दै मात्रै हुनुहुन्छ त, तिमीहरू गर भनेर आफूले चाहिँ नगर्नु भएको कुरा हो यो, होइन?
होइन।
आफैले गरेर हामीलाई भन्दै हुनुहुन्छ। उहाँले नगरिकन भनेको भए छुट्टै कुरा हुन्थ्यो होला सायद, तर आफैले गरेर होइन, जो फेरि गर्नु जरुरी पनि थिएन नि त उहाँलाई, होइन? सोच्नुहोस् त, उहाँ जरुरी थियो होला त तपाईँले मेरो दुनियाँको नुरलाई, यो दुनियाँको राजालाई, यो दुनियाँको ब्रह्माण्डको सृष्टिकर्तालाई उपवास बसेर भन्न जरुरी थियो होला र?
होइन।
तर उहाँ आफै एउटा लिभिङ इक्जाम्पल भएर देखाउनु भएको छ प्रिय हाम्रो लागि।
Amen.
भनेपछि तपाईँ अनि मैले के बुझ्नुपर्छ भने उपवास यति शक्तिशाली छ नि, हामीले बाइबलमा पढ्छौँ, एउटा भूतात्मा लागेको मान्छे छ, अनि त्यहाँ प्रभुले के भन्नुहुन्छ त, तिमीहरूले यसको लागि प्रार्थना मात्र गरेर हुँदैन, यस्तो किसिमको भूतहरू चाहिँ प्रार्थना र उपवासबाट मात्रै जान्छ।
उपवास। Amen.
आमेन।
भनेपछि के रहेछ उपवास? कति शक्तिशाली कुरा रहेछ होइन? उपवास चाहिँ यति शक्तिशाली कुरा रहेछ प्रिय हो। अब तपाईँले मैले के बुझ्नुपर्छ भने सपोज घनिष्ठताको एउटा बार यो, तपाईँ यहाँ हुनुहुन्छ, यहाँ आइसक्नुभयो, तपाईँलाई अब यहाँ आइसकेपछि के आउनु थाल्छ? बाधाहरू आउनु थाल्छ। भनेपछि तपाईँ अनि मेरो लागि एउटा सजिलो माध्यम प्रभुले उपवास दिनुभएको रहेछ प्रिय, यहाँसम्म आइपुग्नुको लागि होइन।
आमेन।
उपवासले चाहिँ धेरै कुराहरू, धेरै बाधाहरूलाई हटाउने काम गर्छ,
Amen.
बुझ्नुभयो? अनि उपवास भनेको चाहिँ प्रिय तपाईँ मैले बुझ्नुपर्छ, खाली पेट बसेर मात्रै होइन। खाली पेट बसेर प्रभुलाई के भन्ने वाला पनि छैन। तर उपवास भनेको चाहिँ कसरी हामी यसरी गलत कुरा बुझिपठाउँछ कि उपवास भनेको चाहिँ तपाईँ अनि मैले मागेको कुराहरू चाहिँ प्रभुले दिनुहुन्छ भन्ने हेतुले हामी बस्छौँ प्रिय। तर तपाईँ अनि मैले चाहिँ के बुझ्नुपर्छ भने वास्तवमा उपवास बस्दाखेरि हामीले मागेको कुराहरू प्रभुले दिनुहुन्छ दिनुहुन्न, उहाँले जे कुरा मेरो लागि गर्नुहुन्छ त्यो स्वीकार्नुलाई चाहिँ उपवास भनिन्छ।
Amen.
तपाईँले सपोज युएसए भिजाको लागि उपवास बस्नुभयो अरे, तपाईँले युएस भिजा पाउनु भएन, अब उपवास बसेर त केही हुँदैन रहेछ भन्दै हिँड्ने होइन नि त, होइन? भनेपछि के रहेछ त, उपवासको प्रार्थना भनेको चाहिँ प्रभुले मेरो लागि के गरिदिनु भएको रहेछ अथवा के चाहनु भएको रहेछ, उहाँको योजनालाई चाहिँ स्वीकार्नेलाई चाहिँ उपवास भनिन्छ प्रिय।
Amen.
अनि मलाई थाहा छ उहाँले तपाईँहरू मेरो लागि हरेक समय असल कुरा सोच्नुहुन्छ।
Amen.
यर्मिया 29:11 हामीलाई बताउँछ जुन योजनाहरू उहाँले मेरो लागि बनाउनु भएको छ त्यो अति उत्तम छ।
Amen.
के को लागि? तपाईँले मलाई जीवन दिनको लागि अनि आशा दिनको लागि, है त?
Amen.
आमेन।
Amen.
Okay, सक्यो हाम्रो क्लास। खुसी हुनुहोस् न त अब।
Amen.
ल प्रिय परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। अनि यही हो निष्कर्षमा तपाईँलाई मैले बताउनु पर्दाखेरि कि प्रभु येशू ख्रीष्टले चाहिँ चाहनुहुन्छ हामी सबैजना उहाँसँग घनिष्ठ सम्बन्धमा बसेको उहाँ रुचाउनुहुन्छ। उहाँ स्वयंले बोलाउनु भएको छ। दुनियाँको नुरले, एकदमै मन पऱ्यो क्या मलाई वर्ड, दुनियाँको नुरले तपाईँ मेरो मसिहले तपाईँ मेरो लागि त्यत्रो लाखौँ चट्याङको प्रहार सहनु भएको छ प्रिय। अझै उहाँले नै तपाईँलाई बोलाउँदै हुनुहुन्छ प्रिय, उहाँसँग घनिष्ठ सम्बन्ध बस्नको लागि।
Amen.
प्रिय तपाईँ मैले बुझ्नुपर्छ उहाँको अगुवा हामी हुन चाहन्छौँ भने हामी उहाँसँग घनिष्ठ सम्बन्धमा बस्नुपर्छ। उहाँसँग एउटा घनिष्ठ सम्बन्ध बिनाको हामी अगुवा हुन सक्दैनौँ।
Amen.
र यो संसारले यस्तो अगुवाहरू खोजिरहेको छ प्रिय।
Amen.
Amen.
बहरेनले, मिडल इस्टले, साउथ अफ्रिकाले, हरेक महादेशले, संसारको हरेक हरेक कुनाले परमेश्वरसँग घनिष्ठ सम्बन्ध बनाएको अगुवाहरू खोज्दैछ प्रिय।
Praise the Lord.
Amen. Amen.
Hallelujah.
Hallelujah.
तपाईँहरू बन्न चाहनुहुन्छ
Amen.
Amen.
त्यो उदाहरणीय संसारले खोजेको परमेश्वरभित्र रहेको अगुवाहरू बन्न चाहनुहुन्छ?
Amen. Amen.
परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।
Amen.